का
पुरा पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश लिआयो, लिआयो, लिआयो आयो।
स्वदेश र विदेश लिआयो, लिआयो, आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द नमस्ते। सन्चै हुनुहुन्छ होला अनि सन्चैको कामना हामी गर्न चाहन्छौँ। सधैँ चाहिँ ओल्ड is gold be च्यानलले फेरि पनि एउटा छोटो ब्लग जस्तो भिडियो लिएर उपस्थित भएको छ। यहाँहरू कतिजनालाई थाहा छ, अक्टोबर नोभेम्बरतिर चाहिँ म र मेरो परिवार हामीहरू नेपाल भ्रमणमा निक्लेका थियौँ। निक्लिने क्रममा हामीहरू भरतपुर चितवनमा बसिरहेका थियौँ। यसै क्रममा मनकामना मन्दिरमा गएर आफ्ना भावनाहरू राख्दा आफूले सोचेका कुराहरू पुग्छन् भन्ने कुराहरू बुझे पश्चात अनि हामीलाई पनि त्यतातिर जाने मन पर्यो। अनि यो त्रिशुलीको किनारै किनार हामीहरू त्यसतर्फ लाग्यौँ। अनि यो हुनसक्छ त्रिशुलीलाई अब नाग्ने क्रममा त्यहाँ एउटा हामीले पुल भेट्यौँ अनि गाडी रोक्यौँ, त्यो पुलमा उभियौँ अनि त्यसको वरिपरिको दृश्यहरू मैले कैद गरेँ होइन। यहाँनिर चाहिँ दुईवटा पुलहरू छन्, एउटा नयाँ पुल रहेछ उँधोपट्टि चाहिँ, उँभोपट्टि चाहिँ पुरानो पुल निकै जीर्ण अवस्थामा रहेको देखेको थिएँ यो पुललाई मैले। तर यसको वरिपरिको सिनेरी चाहिँ एकदमै राम्रो थियो। हेर्नु न यहाँनिर कस्तो राम्रो देखिन्छ। अनि यहाँ एकछिन पुलमा बस्यो, यहाँको चिसो हावामा एकछिन रमियो होइन। अनि त्यहाँ नजिकै पसलहरू रहेछन्, त्यहाँ खाजासाजा खाएर अनि फेरि हामीहरू मनोकामनातिर लाग्यौँ। अनि यो पुलमा घुम्ने क्रममा यो चाहिँ मेरा भान्जा, अनि भान्जालाई मेरो पनि भिडियो गरिदेऊ न भान्जा भनेको, भान्जाले भिडियो गरिदिनु भयो यसरी म पुलमा हिँड्दै गर्दा। अनि तर यही क्रममा छेउमा एकजना सारङ्गी दाइले सारङ्गीको झङ्कार सुनाइराख्नु भएको थियो अनि म त्यतातिर लम्केँ, तपाईँ पनि सुन्नु। गाइने दाईको सारङ्गीको झङ्कार पश्चात हामीहरू मनोकामनातिर लाग्यौँ। जाने क्रममा बाटामा पारिपट्टि यसरी ती घिर्लिङहरू, ती ट्रलीहरू पाखामा बगिरहेका थिए लठारामा होइन। त्यो दृश्य वारिपट्टिबाट पारिपट्टि देखियो, एकदमै कौतूहलता जाग्यो। अनि हामीहरूले गाडी माथि नै बिसायौँ, तल गाडी राख्ने ठाउँ छैन भन्ने कुराहरू बुझ्यौँ। त्यस पछाडि हामीहरू यो बाटो हुँदै हुँदै हामी उँधो खोलातिर झऱ्यौँ, त्यो एउटा पहाडको फेदीतिर झऱ्यौँ। अनि झर्ने क्रममा यो मनोकामना जाने बाटो चाहिँ यसरी एकदम राम्रो बनाइएको रहेछ। यसको आसपासमा पनि बगैँचाहरू लगाइएको होइन, यो रेलिङहरू लगाएर यो सिँढीहरू पनि राम्ररी बनाइएको अवस्था रहेछ।
अनि यसको वरिपरिको दृश्यहरू अवलोकन गर्दै हामीहरू रमाउँदै होइन, विगतमा कहिले नपुगेको ठाउँमा एउटा उत्सुकताका साथ अगाडि बढ्दै बढ्दै हामीहरू उँधो झऱ्यौँ। अनि यहाँ चाहिँ नि यो मोटै मोटै परेका चाहिँ हाम्रा भान्जा, अनि पछाडिपट्टिको मेरो बहिनी, अझै पछाडिपट्टिको बहिनी र भान्जी, आमा छोरी, अनि पछाडिको बहिनीको चाहिँ खुट्टामा अलिकति असर परेको थियो। पोखराको फेवातालमा चाहिँ नि त्यो बोटमा चढेको बेला यसो त्यहाँ लडेको थिइन्, अनि त्यसले गर्दा खुट्टामा असर परेर अलिक बिस्तारै बिस्तारै हिँड्दैछन्। अनि म चाहिँ यसरी यो वरिपरिको सिनेरीहरू क्याप्चर गर्दै हजुरहरूलाई देखाउनको लागि पनि हो। खासै चाहिँ यस्तो राम्रो रहेछ, यसरी बनाइएको रहेछ त्यो ठाउँमा होइन। कतिजना धेरैजना त पुग्नु भएको छ, नपुग्नेहरूलाई चाहिँ नि थोरै केही जानकारी भयो भने जाँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबमा पनि हो। हजुरहरूमा चाहिँ विभिन्नको सिनेरीहरू राखेको यस्तो राम्रो देखिन्छ हेर्नुलाई। अनि यो यसरी यी सुन्दर दृश्यहरूसँग रमाउँदै अनि हामीहरू यो मनोकामनाको त्यो केबल कार स्टेसनतिर लाग्दैछौँ। अहिले हामीहरू स्टेसनतिर गयौँ, तर यो स्टेसनमा चाहिँ अत्याधिक मात्रामा मानिसहरू आउनुहुँदो रहेछ। त्यहाँ उँभो जाने, मनकामना मन्दिरतिर जाने अथवा त्यो गाउँतिर जाने होइन। अर्कापट्टिबाट गाडीमा जान पनि सकिन्छ अरे, तर हामी चाहिँ गाडीमा चाहिँ गएनौँ, गाडीबाट जाँदा लामो समय होइन। तर यो ठाउँबाट चाहिँ गइयो भने चाहिँ अब छोटै समयमा 15-16 मिनटमा पुगिँदो रहेछ माथि डाँडाको टुप्पामा चाहिँ। अनि हामी त विगतमा गइएको थिएन, अनि अर्कोपट्टिबाट जाँदा त्यस्तो अरे, अनि यतैबाट जाउँ न त भनेर गयौँ। अनि त्यो जब हामी यो तल फेदीमा पुग्यौँ, यस्तो दृश्य थियो त्यहाँ। अघि माथि चाहिँ के सुनेको थियो भने तल गाडी राख्ने छैन, भरिएको छ भनेको सुनेको थियो, तर वास्तवमा खासै भरिगएको त रहेन रहेछ, गाडी ल्याएको हुने रहेछ। तर पनि रमाइलै भयो हामी, किनभने हिँड्दै हिँड्दै आयौँ, त्यहाँको दृश्यहरू देख्न पाइयो होइन, रमाउन पाइयो, रम्न झुम्न पाइयो। अनि हामीहरू तल यसरी झरे पश्चात त्यहाँ यस्तो दृश्यहरू थिए, एकदमै रमाइलो राम्रो बनाइएको रहेछ। अनि त्यस पछाडि हामीहरू टिकट काउन्टरतिर जाँदैछौँ। अहिले अब टिकट काट्नु पर्यो होइन, टिकट काटेर अनि त्यहाँनिर एउटा हुन्छ नि त्यहाँको नियम पालन गर्दै जाने तयारी गर्दैछौँ। अनि अहिले हामीले त्यो टिकट काउन्टरतिर जाँदैछौँ। यो चाहिँ निकै ठुलो काउन्टर बनिएको रहेछ। यो त्यहाँबाट चाहिँ टिकट सिकट लिएर अनि हामीहरू अब चाहिँ जहाँ चाहिँ नि केबल कारहरू आउने अनि त्यहाँदेखि चढ्ने ठाउँ छ त्यतातिर हामी जाँदैछौँ। यो सिँढी टिकट लिइसकेपछि चाहिँ यो सिँढी चढ्दै चढ्दै जानुपर्ने। यहाँनिर चाहिँ यसरी बाटो बनाइएको छ। उतापट्टिको त रातो बिल्डिङ चाहिँ हो, भित्र पस्नु भने, तर यो वरिपरि घुमेर, किनभने धेरै मानिसहरूको आउजाउ भएकाले गर्दा पनि यहाँ यसरी बाटो एउटा राम्रो तरिकाले, एकदमै सभ्य तरिकाले चाहिँ बाटो बनाइएको रहेछ। अनि त्यस पछाडि यो बाटो घुम्दै घुम्दै गयो यसरी त्यहाँबाट गएर लाइनमा बसेर होइन। अब तपाईँ हामी चाहिँ कतिजना चाहिँ विदेशतिर छौँ, विदेशतिर चाहिँ जो फर्स्ट कम फर्स्ट सर्भ भने जस्तो हुन्छ, तर त्यहाँ चाहिँ कतिजना चाहिँ निकै अगाडि नै पुगिहाल्ने। अब लाइनमा पछाडि मान्छेहरू लाइनमा बसिराखेका छन्, तर उहाँहरू चाहिँ एकैचोटि अगाडि जाने। कारण कति कतिजना मानिसहरूले चाहिँ अब होइन हामी लाइनमा बसेका छौँ, तपाईँहरू पछाडि जानु होला भन्दाखेरि कतिजना चाहिँ रिसाउँदै रिसाउँदै भए पनि पछाडि आउने। अब हामीहरू चाहिँ सुइँ सुइँ गरेर लाइन जहाँ छ त्यहाँ गएर बसिहाल्छौँ होइन। तर अझै पनि कतिजना मानिसहरूले चाहिँ सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरू थिए त्यहाँनिर हामीले देख्दाखेरि। अनि हामीहरू पनि यसरी जाँदैछौँ त्यो लाइनतिर जोइन हुनका लागि। अनि त्यस पछाडि अन्तिममा गएर त हामी पनि त्यो लाइनमा पुग्यौँ अनि लाइनमा बस्यौँ। तर यी विभिन्न कुराहरू चाहिँ हो त्यो लाइनमा हुँदाखेरिका कुराहरू हजुरहरूमाझ मैले राखेको। यी कुराहरूमा चाहिँ पक्कै पनि परिवर्तन आउनुपर्छ। आफूभन्दा अगाडि नै आएको मानिस अगाडि जानुपर्छ, त्यस पछाडि हामी अलिक ढिलो आयौँ भने हामी अलिक पछाडि नै जानुपर्छ भन्ने कन्सेप्ट चाहिँ सबैले बटुल्यो भने चाहिँ राम्रो। एउटा ब्याङ्कमा गएर बसिराखेको छ, टर्न आउँछ कि भनेर अर्को आउँछ र पहिलीबाट ऊ जान्छ, अर्को आउँछ र पहिलीबाट ऊ जान्छ होइन, सबैलाई हतारै हतार।
अनि टर्नै नआउँदो रहेछ, अनि बोल्न सकिएन भने चाहिँ आउँदो रहेछ। मलाई पनि त्यस्तै भएको थियो त्यहाँ एक दुई ठाउँमा। अनि हामीहरू यसरी यो लाइनमा गएर जोइन भयौँ। यहाँ हेर्नुहोस् त, अब त्यो पछाडि आएको मान्छे अब एकैचोटि अगाडि जाँदैछन् झोला बोकेर होइन। अनि त्यसपछि अब लगाएर यहाँनिर सानो रहेछ क्या त्यो माथि डाँडामा बनाएको। सिस्टमेटिक तरिकाले घुम्ने पनि बनाइएको रहेछ। अनि बिस्तारै बसेर टक्क सिस्टमेटिक तरिकाले घुम्ने पनि बनाइएको रहेछ होइन। अनि यसरी उँभोबाट त्यो ट्रली भनौँ कि अब यसलाई केबल कार भनौँ होइन, यो केबल कार आउँदो रहेछ। तर आएर त्यहाँ चाहिँ अब त्यो ठ्याप्पै स्टप हुने चाहिँ होइन रहेछ, त्यहाँ बिस्तारै हिँड्दै गर्छ अनि हतार हतार चढ्नुपर्ने रहेछ। अब त्यहाँ 6 जनासम्म लाँदो रहेछ एउटाले होइन। अनि जाने बेलामा त्यहाँ क्यामेराले फोटो पनि खिचिँदो रहेछ। अनि त्यो थोरै बिस्तारै हिँड्छ, त्यहाँ हतार हतार पसिहाल्नु पर्ने, अनि अर्को आइपुगिहाल्छ, त्यसरी जानु पर्दो रहेछ। अनि यो चाहिँ हामीदेखि अगाडिका मानिसहरू जाँदैका क्रममा मैले रेकर्ड गरेको। अब यो पछाडिपट्टिको अर्को आयो, अब यो अगाडिको हिँडिहाल्छ, अनि त्यस पछाडि त्यो पछाडिपट्टिकोमा मान्छेहरू चढिहाल्नुहुन्छ होइन। अनि यसो गरेर एकदमै एउटा सिस्टमेटिक तरिकाले बनाइएको रहेछ। अनि त्यहाँनिर काम गर्ने कर्मचारीहरू पनि एकदम रमाइलो मानिसहरू हुनुहुँदो रहेछ। ठिक ठिक समयमा टकटक्क मानिसहरूलाई चढाउने होइन, झर्को फर्को नगर्ने, राम्रो हो। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यहाँको मानिसहरूको व्यवहार देखेर पनि एकदमै खुसी लाग्यो। अनि त्यहाँनिर चाहिँ के के गर्नु हुन्छ, के के गर्नु हुँदैन भनेर यसरी लेखेर टाँसिएको रहेछ। जस्तो यो केबल कारमा चढेर जब आफू गइन्छ नि बाटोमा, अब त 10-15 मिनटको बाटो अथवा डिस्टेन्स छ, यो डिस्टेन्सभित्र अब रहँदा त्यो ट्रलीभित्र बस्दा अथवा त्यो केबल कारभित्र बस्दा चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू। अनि त्यहाँ एउटा चाहिँ के लेखिएको थियो भने, यदि रोकियो भने नहल्लिकन बस्नु होला, दैलाहरू नचलाउनु होला, नआत्तिनु होला, हाम्रो सुझाव सल्लाहहरू सुन्नु होला, हाम्रो निर्देशन सुन्नु होला, त्यस्तो भइगयो भने भन्ने खालको पोइन्ट पनि रहेछ। अनि मलाई चाहिँ कता कता डर डर पनि लागिरहेको थियो, डर डर लागिरहेको थियो। अनि त्यहाँ चाहिँ इङ्ग्लिसमा नेपालीमा लेखेर राखिएको निकै धेरैवटा मैले देखेँ। अनि हुँदा हुँदै हाम्रो पनि टर्न आउन आँट्यो होइन। अब त्यो बेलाको भिडियो गर्नु चाहिँ सजिलो रहेछ, किनभने आफ्नो बेलाको बेला चढ्नु पर्ने त्यहाँ आउनु रहेछ। यो पछाडि सोसो पछाडि अनि गाडी बोकेर जाने त्यस पछाडि चाहिँ यो चाहिँ गाडी बोक्नेहरू हामीले चाहिँ त्यो सोसो बनाउनु भएको थियो, माथि निकै ठुलो रहेछ। एक्सपेन्सिभ हो कि जस्तो लाग्यो होइन। हाम्रो लागि चाहिँ त्यति साह्रो एक्सपेन्सिभ होइन, 770 थियो।
हरे राम शिव भगवान।
हामी पनि यसरी चढेर छु। अनि हामी लाग्यौँ, हामी बेहुला बेहुली यतापट्टि बस्यौँ, उतापट्टि भान्जा होइन।
मनकामना
अनि एकछिन त रमाइलै भइरहेको थियो, बिस्तारै बिस्तारै कुद्दै थियो। एकछिनदेखि त निकै स्पिड पनि कुद्न थाल्यो। अनि हामीहरू यसरी रम्दै रम्दै गयौँ। हेर्नु होला।
कस्तो रमाइलो पो हुँदो रहेछ त हौ।
डराएन?
कस्तो लाग्यो भान्जालाई?
केबल कार त मजा लाग्यो।
ला भिड्डै भएको रहेनछ एउटा।
ए लु सोध्नु न त एउटा एउटा।
भएको रहेनछ, भएको छ। भर्खर भयो।
ए त्यस्तोमा चाहिँ घटाङ घटाङ गर्दो रहेछ है।
यो रोकियो र भने डराउनु ओर्नु हुँदैन अरे, बसिरहनुपर्छ अरे।
एउटा फोटो खिच्दै राहुल दादा अलिक राम्ररी।
त्यहाँ लेखेको
यता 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 राम्ररी फेरि एउटा।
राम्रो खिचे।
खिच्न पर्यो।
रिनालाई कस्तो रमाइलो लाग्दैछ।
एकदम खुसी, मनकामना एकदम स्वर्गमा
रमाइलो लागेको छ, रमाइलो लाग्यो।
अब सिधा सिधा आऊ।
आयो, स्वर्गमा आएको छ, एकदम रमाइलो लाग्यो।
अब यस्तै फ्लाइटकै जस्तो टाउकै दुख्दो रहेछ।
दुखेन मलाई त, मजा लाग्यो, खुसी लाग्यो, खुसी।
दुख्यो।
अलिक पर बनाएर खिच्न, अलिक त उता जा।
अनि परबाट देखा नि त कसरी
उहाँ खेत कति राम्रो देख्छ, खेत हो कि के हो?
भिडियो बना त एउटा लु हाम्रो।
भिडियोमा त झन् छेउमा देखियो।
पर बना त्यसरी फोटो खिच्छु।
अन्त ढोका नछुनु अरे है ल।
हेर त पहिला पर बनाउने दिएन, बनाएर दिएन।
खतरा गर्छ है त्यो खावा भएको ठाउँमा चाहिँ।
एउटा यताबाट
भयो आन्टी, ल्याउ आन्टी, ल्याउनु त त्यो फोन एकचोटि। लु मान्छे एउटा फोटो।
यो यता हामीलाई देखाइदिनु अलिक बाबुजू म भएको
मेरो फोटो खिच त मेरो।
सूर्य यहाँ यहाँबाट खिच्दै त मेरो एउटा त्यो
छिटो न गइसक्यो।
जाँदैन, थुप्रै छ, थुप्रै छ नि दिदा।
टुप्पो फ्ल्याटबाट।
लु यहाँ हाम्रो पनि
भाउजू कस्तो लाग्यो केबुल कार?
भेरी गुड लाग्यो।
यता पनि हेर, मामासँग हेर।
अरू बेला उठ्नु भएको थिएन?
बबाल बबाल राम्रो।
माइजू
डर लागेन?
एकदम खुसी लाग्यो।
मलाई त्यताबाट खिच्दै हेरौँ। रोक्नु त एक बार म खिचौँ।
मुखेर
मलाई आन्टीलाई ननिकाल्नु नि।
आन्टी निक्लिनुहुन्छ
आन्टीलाई ननिकाल्नु।
यो चाहिँ गाडीमा नि गर्छ नि बेला बेला।
अँ
ऊ तलको भिडियो गर्नु कस्तो राम्रो आउँछ।
स्पिड ब्रेकर
मलाई पनि भिडियो दिनु है।
ऊ खोलाको रोडको क्या दामी आउँदैछ पछाडि। ऊ
अहिले।
राम राम राम,
लु म चाहिँ सक्दिनँ, मलाई त ह्याङ भयो।
यसरी जाने क्रममा खै कहाँ के
उनीहरू त झन्
कान बन्द हुँदो रहेछ नि।
प्रब्लम भयो होइन, लगभग 1 मिनटभन्दा बेसी चाहिँ एक ठाउँमा चाहिँ रोकियो। अनि हामीहरू सबैजना डरायौँ, मेरी भान्जी अनि मेरा भान्जा बहिनीहरू, म, मेरी श्रीमती, हामी एकचोटि नै डराएका थियौँ। तर खासै त्यति ठुलो डर चाहिँ होइन,
रोड आउँदा सुलुलुलु आउँदो रहेछ कि
थोरै चाहिँ हामी डराएकै थियौँ। अनि त्यस पछाडि पनि अनि सुरु भयो, केही इन्फर्मेसन आउँछ कि भनेर
उकालो चाहिँ निकै गाह्रै पर्छ त्यसलाई चढ्नु,
त्यो त दामी चल्दो रहेछ।
पर्ख्यौँ, केही इन्फर्मेसन आएन। त्यस पछाडि त सुरु भयो अनि फेरि गयौँ।
15 मिनट लाग्ने रहेछ उहाँहरू कहाँ रहेछ टुप्पामा। अनि अघि त उतै देखिएको थियो त, यो देखिएको रहेछ।
यो डाँडाले छेलेको थियो।
अँ यो देखिएको रहेछ। अनि
ध्रुप गर्छ है।
फ्लाइटमा नि यस्तै गर्छ होला नि भाउजू?
अँ यस्तै कान बनाउँछ।
कोही कोही छ
अघि झन् घरात घरात गर्छ, ढुङ्गामा कुदे जस्तै गर्छ।
अब चाहिँ हामीहरू पुग्न पुग्न लाग्यौँ, किनभने त्यहाँको स्टेसन हामीले देख्दैछौँ। अनि
ऊ त्यसले मान्छेले भन्छ ल्यान्डिङ र ऊ त्यसमा साह्रो पर्छ, मलाई त्यस्तोमा डर लागेन कि माथि गएर चाहिँ।
अब हामी चाँडै चाहिँ यो स्टेसनमा उत्र्यौँ।
अनि मनकामना माथि आइपुग्यो हामी। यो ट्रलीबाट झऱ्यौँ, त्यो गाडीबाट झऱ्यौँ। झर्दाखेरि यस्तो देखिन्छ माथि यस्तो। हामी मन्दिरतिर जाँदैछौँ अब। होइन नि दिजु।
आउनु, फोटो खिचेर जानु, आउँदा लिएर जानु भाइ।
अहिले चाहिँ यहाँ मेरो प्राणले म तेरो भिडियो रेकर्ड गरिदिन्छु, तँ हिँड म गर्छु भनेर उसले मोबाइल लगेपछि चाहिँ अहिले म चाहिँ यता हिँड्दैछु। अनि उसले चाहिँ पछाडिबाट मेरो रेकर्ड गर्दैछिन्। अनि यसरी एकछिन उभिएँ अनि वरिपरिको दृश्यहरू यसो हेरेँ। त्यस पछाडि फेरि मैले मोबाइल मागेर अनि अगाडि बढ्यौँ हामी। यो दुईवटा रुखको बिचबाट हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ।
कति छिटो आउनु।
ओके, अहिले फर्केर आउँदा। अहिले के खानुपर्छ?
सम्झिने काट पान ल्याउ त पातको तिनवटा।
के पनि 25।
शाकाहारी खाना पाइन्छ, भेज खाना पाइन्छ, भेज मारवाडी।
ल
ल, चट्ट लागेर पहिला माथि माथा पूजा गरेपछि टक्क पेट पूजालाई पर्छु। बेस्नु मोहर भएको यही हो। स्वाइँ यहाँ स्वाइँ सिटिला भात पाउने हो, कोदो मकै फापर गरेको अनि रातो भालेको मासु अनि यो एउटा
भाले मासु चाहिँ कसरी प्लेट?
मासु जुठा राखेर दिन्छ। रातो भात कतिजना हुनुहुन्छ? बासमती चामलसँग कोदो मकै फापरको ढेँडो।
लु है, ट्र्याक सुइँ पकाएर राख्यो।
ल, मनकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल थकाली खानुपर्छ भने काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली लान्छ गरेर त्यहाँ आउनुहोस्, मिठो खाना खानुहोस्। मनकामनाको काले भने म यो चट्ट बोलाउनु सिक्छ, म सबै बोलाउँछु खाना स्पेसल यता काले दाई।
कता हुनुहुन्छ हौ तपाईँ? कता हुनुहुन्छ पो भनेको।
भान्जी, यहाँ चाहिँ के अरे, आफूले प्रार्थना गरेर मागेको कुरो पाइन्छ अरे नि।
तपाईँलाई खाना भनेर पैसा नदिनुहोस्, थकाली खाना मिठो खाना।
हामीले पनि 1 किलो जति सन्तुला किन्यौँ। त्यस पछाडि यहाँबाट हामी उँभो लाग्न खोज्दैछौँ। यहाँनिर यहाँ दुईवटा कुकुरहरू सुतिरहेका थिए, यिनीहरूलाई पनि मैले कैद गरेँ। आनन्दले सुतेका छन्। यहाँ भिडभाड छ, मानिसहरूको कोलाहल छ होइन, र पनि उनीहरू आनन्दले सुतिरहेका थिए। सायद यही बजारका कुकुरहरू हुनुपर्छ अनि यही मन्दिरमा आउने जाने गर्छन् होला यिनीहरू पनि। हामी यहाँ मानिसहरूको भनाइका आधारमा हामी लगभग लगभग मन्दिरका छेउमा पुगिसकेका छौँ।
हामी जाँदैछौँ त्यसतर्फ। अनि यसरी सुन्तलाहरू, यी विभिन्न फलफुलहरू बेच्न राखिएको छ। अनि मन्दिरमा चढाउनको लागि चाहिने चिजबिजहरू दायाँ बायाँ दुवैपट्टि प्रशस्त मात्रामा देखिन्छन्। यसरी भिडभाड छिचोल्दै हामीहरू गयौँ, जाँदैछौँ। अब मनकामना मन्दिर, मुख्य मन्दिरलाई पनि हामी देख्न सक्छौँ। अनि मन्दिरका छेउमा जाँदैछौँ हामीहरू। जाने क्रममा यहाँनिर यो तिहार सकेको केही समयपछि थियो। अनि त्यसमा यहाँनिर गाउने नाच्नेहरूको पनि भिडभाड थियो। अनि हामीहरू पनि एकछिन त्यो गायकतिर लम्किने गऱ्यौँ अनि त्यो नाचगान पनि सुन्ने विचार गऱ्यौँ। यसरी यो नृत्यहरू, यो नाचगान सुने पश्चात हामीहरू मन्दिरको वरिपरि गएर मन्दिरलाई परिक्रमा गऱ्यौँ। अनि त्यहाँ गर्नुपर्ने पूजापाठहरू गऱ्यौँ। नरिवलहरू लगिएको थियो, नरिवलहरू फुटाउने कामहरू गऱ्यौँ, बत्तीहरू बाल्ने कामहरू गऱ्यौँ। अनि यसरी मन्दिरको वरिपरि परिक्रमा गरे पश्चात, यहाँ पूजापाठ गरे पश्चात हामीहरू बिस्तारै फेरि आफ्नो गन्तव्यतिर फर्किने सोचमा छौँ। र अहिले मन्दिरको वरिपरि यसरी हामी गयौँ। यहाँनिर चाहिँ हजारौँ मानिसहरूको आवजात थियो। लाइन एकदमै लामो लाइनहरू थियो। अनि हामी यहाँ देउहरू बाल्ने हेरेर छ यहाँनिर। यहाँ गएर चाहिँ देउहरू बाल्यौँ, हामीले पनि पूजापाठ त्यसरी गऱ्यौँ। अनि मन्दिरभित्र चाहिँ प्रवेश गर्न नपाइने अथवा नसकिने, किनभने हजुरले देखिहाल्नुभयो अति नै धेरै मानिसहरूको घुइँचो होइन। यहाँ अर्को कुरा त्यहाँभित्र पस्नमै पाइँदैन होला सायद। त्यहाँनिर चाहिँ पुलिसहरू, गाडीहरू त्यसरी बसिरहेको हुनुहुन्थ्यो त्यहाँ मिलाएर। त्यस पछाडि फेरि हामी यो डान्सहरू हेऱ्यौँ, उहाँहरूले गर्दै गर्नुभएको जे हामीले यो मन्दिरको प्राङ्गणमा देख्यौँ त्यही हजुरलाई देखाउँदैछौँ। अनि त्यस पछाडि हामी बाटो लाग्यौँ।
अब हामी घरतिर फर्किँदैछौँ। भान्जा, अब हामी घरतिर फर्किँदैछौँ होइन त? यहाँ ल्याएर आइपुग्यो, लाइन बसिसकेको छौँ, यति धेरै मान्छेहरू भइसके। अनि गन्धिने यतापट्टि चाहिँ।
सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ।
के वृद्ध के युवा के बाल।
तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।